यो ठाउँको चाहिँ टिबेटसँग धेरै सम्बन्ध हो।
टिबेटसँग भौगोलिक हिसाबले पहिला एकदम खुल्ला भएको हिसाबले टिबेटसँग एकदमै हाम्रो कल्चरली पनि अब इष्टमित्रको सम्बन्ध एकदम बलियो छ, स्ट्रङ छ।
त्यो भने कस्तो हो इष्टमित्रको सम्बन्ध भने?
इष्टमित्र भन्नाले यस्तो हो, हामी उता चाइनामा गयो भने हाम्रो इष्टकोमा बस्ने होइन, जसले गर्दाखेरि हामीले खाने लाउने सुविधा चाहिँ उहाँहरूले निःशुल्क।
ए
अब फेरि उहाँहरू यता आउनुभयो भने उहाँहरू हाम्रो पाहुना भएर उहाँहरूलाई खाएको लगाएको त्यो चार्ज नलाउने कि होटलमा जानु नपर्ने।
ए अहिले पनि त्यसरी आउने जाने हुन्छ त?
अहिले त्यो एकदमै 2008 देखि यता भएको छैन।
किन त्यस्तो भयो अहिले?
किन भन्दाखेरि त्यो जब टिबेट उपनिवेशमा पऱ्यो होइन, चाइनाको उपनिवेशमा पऱ्यो, अनि यो नाकाबाट चाहिँ धेरै त्योहरू शरणार्थीहरू उनीहरू अब यता आवत जावत गर्ने बाटोमा चाहिँ यो पऱ्यो।
ए
अनि त्यसपछि अब नेपाल सरकारले पनि अलिकति रिस्ट्रिक्ट गर्न खोज्यो कि यता सेवामा कडाइ हुन थाल्यो।
सीमामा कडाइ हुन थाल्यो।
त्यसपछि अब हाम्रो सम्बन्धहरू यहाँदेखि बाइकमा तपाईँको एक घन्टामा पुग्छ टिबेटबाट।
यहाँबाट टिबेट बोर्डर चाहिँ कति नजिक हो? एक घन्टामै पुग्छ।
उता चाहिँ उनीहरूको आर्मी क्याम्प चाहिँ छ, यता चाहिँ कोही छैन।
खाली। ए
यहाँको सीमा सुरक्षा भने पनि हामी नै यहाँकै तिनजेको यहाँको जनताहरू हुन्।
जनता।